नेपालीहरूको दोस्रो ठूलो पर्व तिहार तथा छठ पर्वको रौनक यति बेला देश तथा विदेशमा भएका नेपालीहरूबीच छाइसकेको छ। विशेष गरेर तिहारलाई दिदीबहिनी र दाजुभाइ बीचको पवित्र सम्बन्धलाई थप प्रगाढ बनाउनका निम्ति मनाउने परम्परा छ। यस पर्वमा दिदी बहिनीले दाजुभाइलाई विभिन्न प्रकारका मिष्टान्न, फलफूल, भाइ मसला तथा लत्ता कपडा प्रदान गर्ने चलन स्थापित भइसकेको छ। तर हरेक वर्ष तिहारका बेला भाइ मसलाको भाउ आकाशिने क्रम निरन्तर छ। नेपालीहरूले हर्षोल्लासका साथ मनाउने दोस्रो ठूलो पर्व हो तिहार। यस पर्वको धार्मिक र सांस्कृतिक महत्व नेपाली समाजका निम्ति अस्तित्वको रूपमा स्थापित छ। यस पर्वलाई दाजुभाइ तथा दिदीबहिनीहरूको सम्बन्धको स्नेहलाई खुलेर मनाउने पर्वका रूपमा लिने गरिन्छ। मृत्युका देवता यमराजको मुखबाट दाजुभाइलाई दिदीबहिनीले जितेर ल्याएको खुसीलाई मनाउनका निम्ति तिहारको भाइटीका गरिने धार्मिक विश्वास नेपाली समाजमा रहिआएको छ। यसरी गहिरो धार्मिक र सांस्कृतिक महत्व बोकेको पर्व तिहारमा पछिल्लो समय दाजुभाइलाई टीका र माला लगाउने प्रचलनलाई अहिले आआफ्नै किसिमले मनाउने परिपाटी छ। विशेष गरेर तिहारमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई आफ्नो आर्थिक स्थिति अनुसार विभिन्न किसिमका लत्ता कपडा तथा मिष्टान्न उपहारका रूपमा दिने चलन छ। यसरी उपहारमा दिने मुख्य भाइ मसलामा समावेश गरिने काजु, पेस्ता, देशी बदाम, किसमिस, ओखर लगायतको भाउ बजारमा आकाशिने गरेको छ। हरेक वर्ष तिहारमा चाहिने यस्ता परिकारको मूल्यमा वृद्धि हुँदा आम सर्वसाधारण मारमा पर्ने गरेका छन्।
सोचेको भन्दा अब यति बजेटले भ्याउँछ भनेर हामी चाहिँ आउँछौँ, त त्यो बजेटले भ्याउन्न के, एकदम गाह्रो छ किनमेल गर्न।
के कारणले यस्तो भयो जस्तो लाग्छ?
यो के हो के हो खै, यो अब नेपालको स्थिति त बुझ्नु भएकै छ होइन, सरकार यस्तो छ, अब कुनै पनि चाहिँ यो अहिले यति मारमा छौँ हामी, यति मारमा छौँ, किनेर खान घर गृहस्थी चलाउनै गाह्रो छ के। सब कुराहरू यो यति चाहिँ यो बजेटले भ्याउँछ भनेको त्यो बजेटले कहिल्यै भ्याउँदैन, पुग्दैन।
अनि पोहोरको तुलनामा अझै बढी महँगो भएको।
अझै बढी महँगो छ, बेसरी महँगो। अहिले ड्राई फ्रुटहरू त यति महँगो छ, यति महँगो छ।
यस वर्ष भाइ मसला समावेश गरिने मसलाको बजार भाउ यस प्रकार छ। नरिवल होलसेल 350, खुद्रा 225, किसमिस होलसेल 650, खुद्रा 700, देशी बदाम होलसेल 1450, खुद्रा 1600, पेस्ता होलसेल 1650, खुद्रा 1750, मखना होलसेल 650, खुद्रा 700, छोकडा होलसेल 200, खुद्रा 250, सुपारी होलसेल 750, खुद्रा 900, मिश्री होलसेल 130, खुद्रा 150, काजु होलसेल 1150, खुद्रा 1650, ओखर होलसेल 600, खुद्रा 650, सुकमेल होलसेल 1550, खुद्रा 2200, ल्वाङ होलसेल 1750, खुद्रा 2200 र मरिच होलसेल 1400 तथा खुद्रा 1500 रहेको छ। यसरी हरेक वर्ष भाइ मसलामा प्रयोग हुने सामानको भाउ आकाशिने गरेको छ। तर यस वर्ष भने देशमा भएको पछिल्लो जेनजीको आन्दोलनको प्रभावले बजार भाउ बढेको हुन सक्ने व्यापारीहरू बताउँछन्।
अहिलेको व्यापार तिहारमा दिने त हो, तैपनि अहिले व्यापार छैन। अहिले मान्छेहरू गाउँबाट बाहिर सहर आउन सकेका छैनन्, आन्दोलनको कारणले नै होला यो।
अनि तपाईँको यो ढाका टोपीहरूको मूल्य कस्तो छ अहिले?
मूल्य त पुरानै हो, त्यस्तो घटी बढी छैन, पुरानैको जस्तै हो, अहिले त्यस्तो छैन।
अनि यो बजारमा चाहिँ अहिले यसको माग कम भएको हो त्यसो भए?
अहिले अब गाउँबाट आउने मान्छेले बढी युज गर्ने हो, गाउँको मान्छे सहरमा अहिले आउने र जाने कम भइरहेको भएर अहिले व्यापार कम छ अहिले।
त्यसो त यस वर्षको तिहारमा भाइ मसलाको मात्रै होइन, तिहारमा अत्यावश्यक मध्येका विद्युतीय बत्ती, माटोका पाला, तामा तथा पित्तलका भाँडा लगायत सयपत्री फूल, गोदावरी, मखमली लगायतका फूलका मालाहरूको दाम समेत आकाशिएको छ। विशेष गरेर काठमाडौँ महानगरपालिकाले आयातित फूलहरूलाई प्रतिबन्ध गरेका कारण पनि फूलको भाउ बढेको आकलन गर्न सकिन्छ। जे होस्, तिहारलाई सभ्य र भव्य बनाउनका निम्ति सबैले आफ्नो आर्थिक अवस्था अनुसार किनमेल गर्ने हो भने चाडपर्वहरू तनावरहित हुने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पूरण सुवेदीका साथ पुष्पाश्री कार्की।